त्यहाँ इफेक्ट गर्छ। र पेरिकार्डाइटिस भनेको पेरिकार्डियम, मुटुको पेरिकार्डियम, र चाहिँ आर्थराइटिस भनेको जोइनमा होइन, इन्फ्लामेसन अफ जोइन, यसरी चाहिँ यसले इफेक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले सर र एउटा चाहिँ इन्ट्रोडक्सनको पार्ट हो। त्यो हेर्दाखेरि के होस् भने एउटा डिजिज नै सर र चाहिँ यहाँनिर आओस्। जस्तो कि अस्ति मैले इटियोलोजी र सिम्टम लेख्दा हुँदा नि के अरे सेनोनेममा नि भने पास्चुरेला मोल्टोसिडा क्याटल बफेलो होइन, क्याटल बफेलो हो होइन, यो चाहिँ क्याटल र बफेलोलाई भनेर हामीले पढ्यौँ होइन, क्याटल र बफेलो। अर्को चाहिँ यो चाहिँ सिप र गोट होइन, यो चाहिँ पास्चुरेला होमोलाइटिका भनेको चाहिँ यो चाहिँ त बाख्रा र चाहिँ भेडालाई चाहिँ यसलाई बढी देखिन्छ होइन। यसले चाहिँ भेडा र बाख्रालाई चाहिँ यो क्याटल र बफेलोलाई पास्चुरेला मोल्टोसिडा र होमोलाइटिकाको कुरा मैले एटियोलोजी र सेनोनिम भन्दा पनि पढाउँदा पनि हामीले पढ्यौँ। लक्षणहरूमा के छ भने लक्षणहरूमा इन्क्युबेसन पिरियड, इन्क्युबेसन पिरियड भनेको जस्तो कि कुनै पनि डिजिजको प्याथोजेन अथवा रोग लगाउने कारक तत्त्व ब्याक्टेरिया, भाइरस अथवा जेसुकै हुन्छ, यो हकमा चाहिँ पास्चुरेला मोल्टोसिडा अथवा होमोलाइटिका अथवा पास्चुरेला स्पेसिस बडीभित्र प्रवेश गरिसकेपछि यसले लक्षण देखाउनको लागि 2 देखि 5 दिनसम्म लाग्छ, 2 देखि 5 दिन लाग्छ। इन्क्युबेसन पिरियडबाट प्रश्नहरू एकदम कम सोध्थ्यो। पछिल्लोचोटि इन्क्युबेसन पिरियडबाट पनि प्रश्नहरू दोहोरिएको छ, जस्तो कि पिपिआरको इन्क्युबेसन पिरियड, बर्ड फ्लूको इन्क्युबेसन पिरियड, त्यसपछि गएर यो अस्ति भर्खर चाहिँ यो कक्सिडियाको इन्क्युबेसन पिरियड होइन, यस्ता इन्क्युबेसन पिरियडहरू पनि लोकसेवाले चाहिँ बेटापुटु सोध्न थालेको छ है। टेम्परेचर, रेस्पिरेसन रेट र पल्स रेट हाई हुन्छ। यहाँनिर चाहिँ यो लक्षणलाई कहिलेकाहीँ चाहिँ लक्षणलाई नै 3 नम्बरको सोधियो भने कुनै बेला हामीले त रिटर्नमा पुर्याउनु छ क्या, कहिलेकाहीँ लक्षण भन्ने नै 3 नम्बरमा होइन, लक्षण अनि त्यसपछि त्यसको उपचार तथा रोकथाम भनेर एउटा 3 नम्बर एउटा 2 नम्बरको सोधिदिन सक्छ कि कुनै बेला यस्तो खालको आउँछ। यो नै अब 3 मार्कको आयो भने यहाँनिर इन्क्युबेसन पिरियड 3 देखि 5, के 2 देखि 5 दिन, टेम्परेचर 6 देखि 7 डिग्री फरेनहाइटसम्म पुग्छ। यसको मिनिङ यहाँनिर चाहिँ हामीले चाहिँ ब्राकेटमा अर्को कुरा के लेख्ने, नर्मल टेम्परेचर पनि लेख्नु। जस्तै अब यहाँ माथि गाईमा भ्याकुते भनेर सोध्यो भने गाईको नर्मल टेम्परेचर चाहिँ 101 देखि 102 डिग्री फरेनहाइट्स हुन्छ, यति बेला बढेर चाहिँ 106 देखि 107 डिग्री पुग्छ भन्नु, किन नर्मल पनि लेखिदिनु, किन भन्दाखेरि त्यसले के हुन्छ भन्दाखेरि तिम्रो नलेज बढी छ भन्ने कुरा पनि थाहा हुन्छ होइन, नलेज तिम्रो नलेज चाहिँ के छ भन्दाखेरि धेरै छ भन्ने कुरा पनि थाहा हुन्छ होइन, नलेज धेरै छ भन्ने कुरा पनि थाहा हुन्छ। अर्को कुरा एन्सर, किनभने यहाँनिर अङ्क भार पनि 3 नम्बर छ क्या होइन, त्यो बेलामा हामीले यस्ता कुरा थप्ने हो। रेस्पिरेसन रेट र पल्स रेट हाई हुन्छ भन्ने बित्तिकै हामीले नर्मल रेस्पिरेसन रेट र पल्स रेट पनि लेख्नुपर्छ क्या। जस्तो कि एउटा चाहिँ पल्स रेट 40 देखि 60 पटक प्रति मिनट हुन्छ, 12 देखि 18 पटक चाहिँ प्रति मिनट सास फेर्छ, नर्मलमा यो हुन्थ्यो, यो बेला बढ्छ भन्ने कुरा, रेस्पिरेसन रेट पनि इन्क्रिज हुन्छ र पल्स रेट पनि इन्क्रिज हुन्छ भनेर लेखिरहँदाखेरि हामीले नर्मल रेस्पिरेसन र नर्मल पल्स रेटको कुरा चाहिँ लेख्नुपर्छ। र कहिलेकाहीँ एक्कासी बिना लक्षण मर्छ, कहिलेकाहीँ लक्षणै नदेखाइकन अचानक मर्दिने, अचानक मर्दिने होइन यस्तो। र कहिलेकाहीँ श्वास फेर्न गाह्रो, कहिलेकाहीँ होइन यो सास फेर्न गाह्रो हुने, घ्यार घ्यार गर्ने, यो मध्ये कतिले देखाएको छ भ्याकुते लागेको देखाएको छ कतिले यहाँनिर, जस्तो कि फिल्ड वर्क गर्नेहरूले भ्याकुते डिजिज देखेछौ, यो मध्ये कसैले भ्याकुते, अब मानौ ल ल्याबोरेटरीमा गएर प्रुभ नहोला त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ डिजिज है देखिन्छ है, यो तराई मध्ये पहाडी बेल्टहरूमा चाहिँ मजाले देखिन्छ। मैले पनि धेरै पटक देखेको छु यो। मलाई कतिपय ठाउँमा त यस्तो एक्जाम्पल छ कि मसँग यो चाहिँ स्लाइनहरू चलाउँदा चलाउँदै खुत्रुक्कै गएकोसम्म मसँग रेकर्ड छ क्या होइन। स्लाइन चलाउनु भ्याकुते भन्ने पनि थाहा छ, स्लाइन के अरे सल्फाडिमाइडिन डोज पुग्ने गरी पनि इन्ट्राभेनस पनि चलाएको हो, अब अरू औषधि पनि चलाएको, अब फ्लुइड थेरापीतिर जाउँ भनेर चाहिँ फ्लुइड थेरापी स्लाइन चलिरहेछ, अनि स्लाइन चल्दा चल्दै उता गाई चाहिँ खुस्किसक्यो। त्यस्ता त्यस्ता इक्जाम्पलहरू पनि छन् मसँग होइन। अब यस्तोमा चाहिँ कस्तो कस्तो नमजा हुन्छ भन न। अब कहिलेकाहीँ हामीलाई उपचार गर्दा गर्दै कुनै पशु ट्याक्कै मरिदिन्छ कि होइन, गरिरहेको हुन्छौँ हामीले होइन, स्लाइनहरू चलाइरहेको हुन्छौँ होइन, इन्जेक्सनहरू लगाइरहेको हुन्छौँ, औषधिहरू चलाइरहेको हुन्छौँ, अनि चलाउँदा चलाउँदै मर्छ क्या, चलाउँदा चलाउँदै मर्छ। अब त्यहाँनिर तिमीले चलाउँदा चलाउँदै मऱ्यो भने अब तिमीसँग त्यहाँनिर चाहिँ एकदमै विश्वास गर्ने ठाउँ रहेछ भने त ल ठिक छ, डक्टरले ट्राई राम्रै गरेको थियो, मेरो पशु नि यस्तो हो, रोगै यस्तै हो। तर तिमी चाहिँ नयाँ अथवा तिमीलाई त्यति धेरै विश्वास नगर्ने ठाउँ, कतिपय ठाउँमा सबै ठाउँमा मान्छेले पुरै विश्वास गर्छन् भन्ने हुँदैन, तिम्रो विज्ञता तिम्रो अनुभव हुँदाहुँदै पनि कति मान्छेहरूले शङ्का गर्छन्।
त्यस्तो ठाउँमा अनि फेरि चलाउँदा चलाउँदै ठ्याक्र्याक्कै खुस्कियो भने त्यहाँनिर हेरौँ त अवस्था के रहन्छ होइन। ल हेर, फलानाले खुस्रुकै मारिदियो होइन, मऱ्यो भन्दा नि खुस्रुकै मारिदियो। अब सुई लाउँदा लाउँदै अनि उनीहरूलाई के हुन्छ भन्दा यदि सुई नलाउन पाएको भए त बाँच्थ्यो कि, बरु सुई लाएरै पो मरेको हो कि भन्ने खालको यस्तो खालको चाहिँ शङ्काहरू चाहिँ आउँछन् होइन। यस्तो खालको शङ्काहरू चाहिँ आउँछन्। के भन्दाखेरि यो यस्तो सहने हो, हामीले बुझाउने हो, कन्भिन्स गराउने हो। र यस्ता कुराहरूमा मेरो अनुभव चाहिँ यस्ता एकदमै एकदमै अलि खतरा खालको, जस्तो कि टेम्परेचर घटेर एकदमै तल आइसकेका डिजिजहरू, अनि त्यसपछि भित्र चाहिँ आन्द्राहरू कुहिएर दिशाबाट चाहिँ रगतै आइसकेका डिजिजहरू, कतिपय भित्र चाहिँ क्रोनिक तरिकाले आन्द्रा कुहिसकेका कन्डिसनहरू हुन्छन्, कतिपय यस्ता खालका परेक्विट खालका डिजिजहरू, यस्तोहरूमा अलरेडी भनिदिनुपर्छ है। अलरेडी यो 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 यस्तो यस्तो समस्या हो होइन, यस्तो यस्तो समस्या हो, यसमा नबाँच्न पनि सक्छ होइन, मर्न पनि सक्छ होइन, म ट्राई गर्छु। अब भलै उसले कतिपय के हुन्छ भने साइकोलोजिकल्ली काम गरिदिनुपर्छ। कतिपयले बाँच्दैन भने त केही नगराउनु त भन्ने हो भने अब ट्राई गर्ने हो, 100% हुन्छ भनेर त भन्न सक्दिनँ म। यो डिजिज नै यस्तै खालको, बाँच्न नर्मल हुन नि सक्छ नहुन नि सक्छ भनेपछि अनुमति लिएर गर्दाखेरि राम्रो हुन्छ। नत्र भने के भन्दा गरिदियो अनि त्यहाँबाट ल गरिदियो, पैसा पनि लग्यो, गाई पनि मारिदियो, यस्ता उस्तो भन्छ। यो प्रोफेसन त्यति सहज छैन। त्यो भएर यस्तोहरूमा चाहिँ मैले भने नि म आफैले चाहिँ स्लाइनहरू चलिरहेको छ, उता खुस्कियो होइन, कस्तो हुन्छ होला भनौँ न अब त्यस्तो बेलामा होइन। यस्तो कैयौँ घटनाहरू घट्छन्, त्यसमा चाहिँ हामी चाहिँ एकदमै एकदमै ख्याल गर्ने हो। कुकुरहरू मऱ्यो भने चाहिँ रिस रुन थाल्छन् होइन, त्यसरी सलाइन चलाउँदा चलाउँदै कुकुर मऱ्यो भने रुवा बासी चल्छ, गाई भैँसी मऱ्यो बाख्रा मऱ्यो भने रिसाउन थाल्छन् होइन। गाई भैँसी यस्ता यस्तै मऱ्यो भने चाहिँ सबै ठाउँमा रिसाउँदैनन्, कतिपय ठाउँहरूमा उनीहरूको चाहिँ ओहो यस्तो नगरेको भए हुन्थ्यो कि, यो सुई चलाएर मर्या हो कि, अझ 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 कतिपय ठाउँहरूमा त सुई भन्ने कुरा त लाउने नै होइन होइन, सुई लाएर त हुँदै हुँदैन, सुई त बरु खुवाउने जे पनि खुवाउने, तर सुई चाहिँ नलाउनु होला भन्छ नि होइन। किनभने सुई लाउने कन्डिसन चाहिँ अलि बिरामी अलि खत्रै बेला हुन्छ, त्यो बेलामा मर्ने कि बाँच्नेको ठेगान हुँदैन होइन। यस्तो भ्यागुतेमा नि यस्तो परेको छ मलाई। यसको असर चाहिँ रेस्पिरेटरी सिस्टम र डाइजेस्टिभ सिस्टममा नि भएको हुनाले रगत मिसिएको डाइरिया पनि गर्छ। जस्तो कि मैले अघि रगत मिसिएको भने नि, लम्पी स्किन डिजिजमा जब रगत मिसिएको डाइरिया गर्न थाल्यो भने नि बुझ्नु कि खुस्क्यो, अलमोस्ट खुस्किन्छ। लम्पी स्किनमा लम्पी स्किन रोग लागेको छ, रगत मिसिएको डाइरिया गर्यो अनि हाच्छिउँ यस्ता उस्ती गर्दाखेरि त्यो के अरे कुहिएको चिजहरू जस्तो बाहिर निकाल्न थाल्यो भने बुझ्नु कि यसको घन्टी बज्यो होइन, यो फुस्किने नै हो होइन, यो चाहिँ पक्का फुस्किन्छ भन्ने कुरा त लगभग लगभग थाहा हुन्छ है। त्यसमा रिकभर गर्न नसकिँदो रहेछ अलमोस्ट बेलामा। त्यो लम्पीमा मैले त जब कुहिएको रगत जस्तो डाइरिया गर्न थालेपछि त बाँचेको मैले खासै भेटेको छैन है। अब यहाँनिर नि डाइरिया हुन्छ होइन। जिब्रोको फेद ह्याकुलोहरू भ्याकुते भनेको यही भएर सुनिने। परेक्विट अवस्थामा चाहिँ यही 12देखि 24देखि 48 घन्टाभित्रै मर्छ क्या। छालाहरूमा ओडीमा किनभने ह्याकुलो सुनिएको, घाँटी सुनिएको, कहिलेकाहीँ फेरि जादु गरे यस्तै निको हुन्छ, कहिलेकाहीँ फेरि भगवानै हुन पाइन्छ यस्तोमा होइन। पुरै मर्ला जस्तो फ्या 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 जान्छ होला जस्तो लागेको, ठ्याक्कै डक्टरले चाहिँ सुई लगाइदियो होइन, ट्याक्कै यस्तो बचाइदियो, भगवानै हो नि मेरो त भन्ने पनि पाइन्छ। फेरि सबै ठाउँमा नेगेटिभ पनि आउँदैनन्, कतिपय ठाउँहरूमा त होइन। मिल्क फिभरको बेलामा त पक्का बाँच्छ नि त, अलमोस्ट बाँच्छ होइन। कहिलेकाहीँ अब यो यस्तै भ्यागुतेहरू परेक्विटहरूमा उपचार गरेर ठ्याक्कै चाहिँ एकदमै चाँडो निको भइदिन्छ। त्यस्तो बेलामा फेरि भगवानै हुन नि पाइन्छ, कुनै बेला राक्षस हुन नि पाइन्छ, त्यस्तै हो है। निमोनिक फर्ममा, थोरेटिक फर्ममा निमोनिया हुन्छ होइन, फ्या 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 यस्तो चाँडो सास फेर्छ कि यसले त होइन, यस्तो क्या त्यो डर लाग्दो तरिकाले चाहिँ सास फेर्छ यता। आन्द्रामा इन्टेरिक फर्ममा चाहिँ यो रगत मिसिएको छेर्ने यस्तो खालको हुन्छ। अन्तिममा त सिम्टमको अन्तिम त मृत्यु नै हो होइन, त्यो उपचार पाएन, समयमा उपचार पाएन भने मृत्यु हुन्छ। भण्डार फर्किएको बेलामा यस्तो हुन्छ, भण्डार फर्किएको बेलामा चाहिँ बचाउन अब एकदमै बढी हेमरेज भइदिएन र त्यो धेरै कडा पनि भइसकेको छैन, भनेर पशुलाई भित्र हालिसकेपछि उसले एकचोटि हालेपछि उसले अनावश्यक धेरै बल गरेन भने चाहिँ मजाले बाँच्छ। फेरि कस्तो बेलामा मर्छ भने भण्डार फर्किँदाखेरि, अब भगवान् त भइन्छ होइन, कस्तो बेलामा भण्डारो फर्किँदाखेरि अलि दिनपछि मर्दो रहेछ भन्दाखेरि कुनै कुनैको मेरो अनुभवमा जङ्गलतिर चलाउने बाख्राहरूको चाहिँ जङ्गलमै ब्याएर भण्डारो फर्केर 2-3 दिनमा भेटेका भए त्यस्तोमा निकै गाह्रो हुँदो रहेछ। त्यस्तोमा निकै निकै गाह्रो हुने होइन। म कतिपय केसहरू चाहिँ त्यस्तो भोगेको छु कि बाख्रा कतिपय त्यो धेरै बाख्रा पाल्ने जङ्गलको छेउमा पाल्नेहरूलाई थाहै हुँदैन कतिवटा बाख्रा छ भन्ने, अनि ब्याएर उतै जङ्गलतिरै बसेर भँडालो सडालो फर्काएर अनि 1-2 दिनपछि आउँछ क्या होइन। त्यस्तोमा चाहिँ निकै गाह्रो हुँदो रहेछ। अनि फेरि बाख्राको यता चाहिँ पछाडिको पार्ट चिप्रिक्क सुकिसकेको हुने, अगाडि चाहिँ सर्लक्कै युटेरस फर्किएर भित्र जान नसक्ने, त्यो कन्डिसन चाहिँ अलिकति गाह्रो लाग्यो मलाई यो प्रोल्याप्समा। अरू अदरवाइज अरू त मेसो मिलाएर धकेल्यो भने खासै गाह्रो हुँदैन है। डायग्नोसिसमा जहिले पनि सिम्टम हिस्ट्री त जहिले लेख्नु। यो डायग्नोसिसमा मैले डडड किन लेखेको, डडड सिम्टम डडड किन लेखेको भन्दाखेरि यो के को लागि डडड राखेको भन्दाखेरि सपोज मान लक्षण दिएन, निदान, किनभने क्वेसन त्यसरी आइदिएको छ क्या भेटनेरीतिर हाम्रो, निदान र सपोज मान कारण र निदान अनि त्यहाँबाट रोकथाम मात्रै भनेर सोध्यो अथवा कारण र निदान मात्रै भनेर सोध्यो। ल जस्तो कि एकचोटि हाम्रो चाहिँ के भन्दा यो मस्टाइटिसको परिचय र लक्षणबारे लेख्नुहोस् भनेर सोधेको कि है, यो याद गर्नु। अब कुनै बेला त्यस्तो निदान भनेर सोध्दैन। अब छोडिदिनु। अब अस्ति भएर हामीलाई एउटा सोधेको प्रश्न चाहिँ समथिङ केमा जोडेर चाहिँ नाम्ले माटेको लाइफ साइकलको बारेमा सोधेको छ क्या। त्यस्तो बेलामा हामीले अलिकति त्यो चिजलाई इलाबोरेट गर्ने हो। जस्तो डायग्नोसिसमा बाई सिम्टम सोधेन ल, बाई सिम्टम भन्यो भने यहाँनिर भएको इम्पोर्टेन्ट सिम्टम लेखिदिने। बाई हिस्ट्री भन्यो भने यहाँ इम्पोर्टेन्ट हिस्ट्री जस्तो स्ट्रेसको हिस्ट्री हुनसक्छ होइन, ला खान नपाएको हिस्ट्री हुनसक्छ, एकै ठाउँमा धेरै यस्ता हिस्ट्रीहरूलाई चाहिँ हामीले के गर्ने भने यस्तो बेलामा चाहिँ इन्डिकेट गर्ने हो। अब अर्गानिजम केही जानिएन भने अब यस्ता चाहिँ अब ल्याबोरेटरीमा चाहिँ अर्गानिजमलाई हामीले कल्चर गर्ने हो होइन, कल्चर गर्ने हो। कहाँनिर भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले ब्लड लाने। यो चाहिँ फेरि कस्तो हुन्छ भने यो कल्चर गरेर रिपोर्ट आइन्जेलसम्म त खुस्किसक्छ। हाम्रोमा कतिपय यस्तो कन्डिसन हुन्छ कि त्यो रिपोर्ट कुरेर भ्याइँदै भ्याइँदैन कि डायग्नोसिसको लागि। अब रिपोर्ट अब 72 घन्टा कल्चर गर्नुपर्छ, पर एक्युट डिजिज हो, 24 घन्टा खुस्किन्छ, त्यहाँनिर त्यो कल्चर गरेर दुनियाँ गरेर स्याम्पल पठाएर त्यो त मरिसकेपछि हो कि होइन, हो कि रहेछ कि रहेनछ भनेर मात्रै प्रमाणित गर्ने जस्तो लाग्छ क्या कतिपय हाम्रो डिजिजहरूमा त है। ट्याक्क त्यो यो स्याम्पल कलेक्सन, फेरि हाम्रो स्याम्पल कलेक्सन गरेर पठाएर रिपोर्ट आउन कम झन्झट छ त हाम्रो भेटनेरीको फिल्डमा। स्याम्पल कलेक्सन गर पठाऊ, फेरि पठाउन पनि सबै ठाउँमा चेक जाँच हुँदैन, त्यसरी पठाऊ, यो सम्भव छैन हाम्रोमा, निकै गाह्रो कन्डिसन छ मरिसकेपछि। जस्तो कि रगत जिउँदो छ भने रगत पठाउने हो, इडिटिए भनेको एन्टिकोगुलेन्टमा राखेर चाहिँ कुल बक्समा राखेर पठाइदिने। मरेको छ भने अब मरेको पशुहरूको चाहिँ लिम्फ नोडहरू पठाउन सक्छौँ, फियोहरू, फोक्सो, कलेजोहरूलाई स्टेरिलाइज गरेको बोतलहरूमा चाहिँ लक गरेर चाहिँ आइसमा राखेर चाहिँ प्रयोगशालामा पठाउने र नेगेटिभ पोजिटिभ के आउँछ भनेर हेर्ने हो। एनिमल इनाकुलेसन टेस्ट भनेको यो चाहिँ अब नेपालमा त निकै कम हुन्छ यो एनिमल इनाकुलेसन टेस्ट भनेको त्योबाट सङ्क्रमितको चाहिँ सेरम चाहिँ यो ऱ्याबिटहरूलाई दियो भने ऊ चाहिँ 72 घन्टाभित्र यो कहीँ खुस्किँदो चाहिँ मर्छ भनेर अनि त्यसबाट हेरिन्छ होइन। इम्युनोडायग्नोसिस एलाइजाहरू गरिन्छ होइन। पिएम एक्जामिनेसन मरेकोलाई चिरेर हेऱ्यौँ भने चाहिँ हेमोरेजिक स्पोटहरू भनेको रगतका धब्बाहरू भनेको होइन, लिम्फेटिक ग्ल्यान्डहरू भनेको यो लिम्फ नोडहरूमा, जीआई ट्र्याक भनेको डाइजेस्टिभ सिस्टम आन्द्राहरू चाहिँ इन्फ्लाम हुन्छ, सुन्निएको हुन्छ, ब्लड मिक्सिएको हुन्छ त्यहाँनिर, लङ्स पनि चाहिँ के हुन्छ भन्दाखेरि सुन्निएको हुन्छ र ग्यास्ट्रोइन्टेराइटिस भनेको पाचन प्रणालीमा पनि सङ्क्रमण भएको हुन्छ, इन्फ्लामेसन भएको हुन्छ भनेको, जसलाई चाहिँ हामी के भन्छौँ भने ग्यास्ट्रोइन्टेराइटिस भनेर चाहिँ हामीले यसरी भन्छौँ होइन, ग्यास्ट्रोइन्टेराइटिस हुन्छ भनेर भनिन्छ। यस्तो खालको चाहिँ यसमा चाहिँ देखिन्छ है, यो याद गर्नु।
डायग्नोसिसमा कसरी सोध्छ? डायग्नोसिस कतिपय ठाउँमा सोधेको छैन, सोधेको अवस्थामा कतिपय ठाउँमा 3 नम्बरमै डायग्नोसिस सोधिदेला, त्यो बेलामा चाहिँ हामीले यसरी सिलसिलेवार तरिकाले लेख्ने। उपचार सल्फाडिमाइडिन सबैभन्दा प्रभावकारी औषधि है। सल्फाडिमाइडिन यस्तो बेलामा आइभी चलाउनु है, यस्तो जस्तो कि कुनै बेला डाइरिया गरेर चलाउनु परेको छ भने त्यो बेलामा आइएम चलाए नै हुन्छ सल्फा है। सल्फा चाहिँ कहिलेकाहीँ के हुन्छ भने हामीले चाहिँ डाइरिया हुँदा पनि प्रोटोजोआले पनि डाइरिया हुन्छ र डाइरियाको केसमा धेरै जसो हामी सल्फा चलाइरहेका हुन्छौँ, आइदर ओरल फर्ममा पनि चलाइरहेका हुन्छौँ, प्लस चाहिँ यो चाहिँ इन्जेक्टेबल फर्ममा पनि चलाइरहेका हुन्छौँ। जस्तो यस्तो एकदमै क्विकली काम गर्नुपर्ने छ भने यस्तो बेलामा हामीले रुट रोज्दाखेरि जस्तो कि तिमी सपोज मान चाहिँ अब बाह्र छौ, सिमरा छौ सपोज, तिमीलाई चाहिँ अब तत्काल चाहिँ 1 घन्टाभित्र काठमाडौँ पुग्नु छ भने प्लेनमा जानु पर्यो होइन। तिमीलाई अब बाह्र नै छौ, अब भोलिपल्ट पुगे नि हुन्छ भने चाहिँ लोकल बसमा ड्याङ ड्याङ डुङडुङ गर्दै गए नि भयो होइन। त्यो भएको हुनाले अब कति छिटो काम गर्नु परेको त्यो अनुसारले रुट चाहिँ हामीले तय गर्ने हो, याद गर्ने है, रुट तय गर्ने हो। जस्तो कि कतिपय आइभी दिनै नमिल्ने छन्, कुनै एउटा स्पेसिफिक रुट हो त्यो त आफ्नै ठाउँमा छ, नत्र कतिपय मेडिसिन के हुन्छ भने इन्ट्राभेनस पनि दिन मिल्ने, आइएम पनि दिन मिल्ने, एससी पनि दिन मिल्ने यस्ता खालका हुन्छन्। यस्तो बेलामा परेक्विट खालका डिजिजहरूमा अलमोस्ट केसहरूमा चाहिँ हामीले आइभी रुटलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले रोज्नुपर्छ है, यो याद गर्नु, आइभी रुटलाई चाहिँ हामीले रोज्नुपर्छ, किनभने त्यो रुटलाई हामीले यदि रोज्यौँ भने त्यसले के हुन्छ भन्दाखेरि चाँडो गएको चाँडै काम गर्छ। अर्को कुरा फेरि के हुन्छ भने आइभी रुटबाट जाँदाखेरि औषधि चाहिँ खेर जाँदैन है, यो याद गर्नु, औषधि खेर जाँदैन। कहिलेकाहीँ हामीले ओरल्ली चलाउँदाखेरि अन्य रुटबाट चलाउँदाखेरि के हुन्छ भन्दाखेरि त्यो औषधि चाहिँ एब्जर्ब गरेर रगतमा पुग्ने बेलासम्म के हुन्छ भने त्यसको चाहिँ इफिकेसी चाहिँ केही घटिसकेको हुनसक्छ है, घटिसकेको हुनसक्छ। तर चाहिँ इन्ट्राभेनसमा के हुन्छ भने डाइरेक्ट ब्लडमै पुग्छ। फेरि इन्ट्राभेनसमा त्यसले विषाक्त इफेक्ट गर्यो भने पनि फेरि ठाउँको ठाउँ नै जान्छ फेरि होइन, विषाक्त इफेक्ट गर्यो भने पनि ठाउँको ठाउँ नै जान्छ, राम्रो काम गर्यो भने पनि के हुन्छ भन्दाखेरि एकदमै चाँडै नै काम गर्छ। त्यो भएको हुनाले हामीले चाहिँ रुट तय गर्दाखेरि हामीले यसरी चाहिँ तय गर्नुपर्छ। यसमा चाहिँ इन्ट्राभेनस, यसमा त मैले देखेको चाहिँ 90% केसमा त हाम्रो यो सल्फाडिमाइडिनको चाहिँ अन्डरडोज भएरै काम नगरे होइन। बाख्राहरूमा चाहिँ अन्डरडोज हुँदैन होला, किनभने 4-5 ml चलाइदिन्छ प्रायःले। तर यो गाईमा चाहिँ मलाई त भ्याकुते अथवा कहिलेकाहीँ डाइरिया हुँदाखेरि सल्फा चलाउँदाखेरि ओरल्लीमा चाहिँ अन्डरडोज भए जस्तो लाग्दैन होइन। अगाडिबाट यो भनेको के हो भने मलद्वार पनि प्रोल्याप्स हुन्छ क्या कुनै बेला। मलद्वार प्रोल्याप्स भएको केसमा चाहिँ यसरी मलद्वार प्रोल्याप्स हुन थाल्यो भने एनेस्थेसिया नचलाइकन काम गर्दैन। यो बेलामा चाहिँ इपिड्युरल एनेस्थेसिया त चलाउनै पर्यो, कुनै कन्डिसनमा चाहिँ जनरल एनेस्थेसिया पनि चलाउनु पर्ने हुन्छ। पशुलाई जनरल एनेस्थेसिया चलाएर 2-4 घन्टा भनौँ न 2-3 घन्टा बेहोस बनाइदिएपछि अनि उसले धकेल्न सक्दैन, नत्र भने यो युटेराइन प्रोल्याप्स भन्दा डाइजेस्टिभ सिस्टमको प्रोल्याप्स चाहिँ अझ बढी घातक छ, अझ यसले अझै बढी दुःख दिन्छ होइन, अझै बढी दुःख दिन्छ। यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि मेरो आफ्नो अनुभवमा जस्तो तिमीले फोटो पठायौ नि, यस्तो केसहरूमा चाहिँ अब आन्द्रा आफैमा सफ्ट हुन्छ, धकेल्ने बेलामा एकदमै गाह्रो हुन्छ, त्यसलाई मिलाएर यसरी तिम्रो यो पाराले आन्द्रा निस्किसकेपछि त कन्डिसन निकै गाह्रो कन्डिसन हुन्छ। र यस्तो कतिपय अवस्थामा अघि तिमीले पठाए जस्तै धकेलेको धकेलै गर्छ क्या, जति गर्यो धकेले कन्या कने गर्छ है, कनेको कने गर्छ। त्यस्तो बेलामा त बेहोस बनाउनुको अर्को उपाय छैन होइन। मैले त इपिड्युरल चलाउने भनिन्छ होइन, इपिड्युरल कतिपय कन्डिसनमा इपिड्युरल दिएर पनि काम गर्दैन। 30 ml epidural चलाइसक्यो, अया चुके पनि छैन होइन, 30 ml चलाइसक्यो इपिड्युरल पुछारको फेदमा लोकल एनेस्थेसिया कामै गर्दैन कतिपय ठाउँमा। अब यस्तो भइसकेपछि अलि डेन्जरै हुन्छ। अनि अब बाख्राको यस्तो भए अगाडिका पछाडिका दुईटा खुट्टा उचालिदिन सकिन्छ, बाख्रामा त पछाडिका दुईटा खुट्टाहरू सर्लक्कै उचालेर घोप्टो बनाउन सकिन्छ, भैँसीलाई त उचाल्न पनि सकिँदैन है, गाह्रो कन्डिसन हो। यस्तोमा सम्भावना अलि न्यून नै हुन्छ बाँच्ने।
सल्फामा मैले भने नि, जस्तो कि यसमा चाहिँ अन्डरडोज हुन्छ भनेर मैले भने, किनभने हाम्रोमा सल्फा पहिला पहिला सल्फा र ट्राइमिथोप्रिम मिसिएर पनि आउँथ्यो इन्जेक्टेबल फर्ममा पनि, होइन। हामीले पहिला पहिला अहिले पनि इन्डियातिर त आउला, सल्फा र ट्राइमिथोप्रिम मिसिएर चाहिँ 30 एमएलको एउटा भाइल 100 एमएलको भाइलमा आउँथ्यो कि, होइन। त्यसको त्यो हुँदा डोजै कम हुन्थ्यो, थोरै चलाए नै हुन्थ्यो। अहिले हाम्रो मार्केटमा प्रायः जसो आउने भनेको चाहिँ हाम्रोमा चाहिँ सल्फा चाहिँ कस्तो भन्दाखेरि ऊ मात्रै सल्फा आउँछ है। घाँटीमै हो कि आइबी अन्त पनि चलाउन अहिले पनि पाउँछ, जस्तो कि तिमीहरू अब यता बोर्डर साइडतिर होला अनि पाइहाल्छ होइन, तराईतिर त सजिलो छ नि उपचार गर्नु। अनि बोलसमा पनि आउँछ। अघि के मैले एन्सर दिँदैछु, ए घाँटीको, घाँटी कानबाट दिए नि हुन्छ। जुगुलर भेन पत्ता लगाउनु कुन पशुमा झन्झटिलो लाग्छ भने त, जुगुलर भेन पत्ता लगाउनु कुन पशुमा चाहिँ सबभन्दा बोर लाग्छ? गाई र भैँसीमा कुनमा बोर लाग्छ? एकदमै गाह्रो केमा हुन्छ? भैँसीमा बोर हुन्छ। बङ्गुरमा त बङ्गुर त त्यसै नै बोर हो, उसमा के अरे कानमा दिन सकियो। भैँसीमा गाह्रो हुन्छ ट्याङ्ग। अब मैले सिक्ने बेलामा त मैले त अब घाँटीको तलपट्टि डोरीले बाँधिदिने हो। अहिले पनि मैले कुनै बेला फुलेन, राम्रोसँग फुलेन भने सर्लक्कै घाँटीको तलपट्टि एउटा मसिनो डोरीले बाँधेर अनि यता चाहिँ भेन देखिएपछि बल्ल इन्डिकेट गरिन्छ। कुनै बेला कुनै भैँसीको त सक्दै सकिँदैन होइन, अझ भैँसी चाहिँ अझ यता चाहिँ मिल्क फिभर जस्तो गरेर पल्टिसकेको, कुनै कुनै अलि मोटो खालकोमा गाह्रो हुन्छ, त्यो बेलामा बाँधेरै भए पनि फुलाउनु पर्ने कन्डिसन आउँछ। अब सल्फा मैले किन अन्डरडोज भएको भन्दाखेरि नि, सल्फा हाम्रोमा आउने चाहिँ 333 एमजीको मात्रै आउँछ क्या हाम्रोमा अहिले। अब भोलि अर्कै आउला, त्यो आफ्नो ठाउँमा छ। 333 एमजी हुन्छ पर एमएल हुन्छ होइन। डोज नै 100देखि 150, 100 एमजीलाई नै मान्यौँ भने पनि 100सम्म दिन सक्दा नि काम गर्दो रहेछ क्या। 100 एमजीलाई मात्रै मान्यौँ भने 100 एमजी 1 किलोलाई काम गर्ने हो, 100 एमजीले जम्मा 1 केजीलाई काम गर्छ है। 1 केजीको रहेछ भने 100 एमजीले काम गर्छ, 100 एमजीले काम गर्छ। अब सपोज मान एउटा भ्याकुते हुने उमेर भनेको 6 महिनादेखि 24 महिना बढी, यसको मिनिङ 6देखि 24 महिनालाई मात्रै हुन्छ भन्ने हुँदैन होइन। 3-4 बेत ब्याइसकेको भैँसी पनि भ्याकुते लाएर मरेको थियो, हुन्छ यो है, धेरै पो त्यसलाई असर गर्ने हो त, अरूलाई नदेखिने भन्ने होइन, देखिन्छ होइन। अब सपोज मान अब 350 केजीको एउटा एनिमल रहेछ भने त, 350 केजीको एनिमल रहेछ भने त कति एमएल कति एमजी चाहियो? 1 केजीको लागि चाहिँ 50 के अरे 100 एमजी चाहियो भने 350को लागि त कति चाहियो? 350, 350को पछाडि दुईवटा शून्य, 3500 एमजी चाहिँदो रहेछ। अनि यो 3500 एमजी हेर त, 3500 एमजी, 3500 एमजी चाहिन्छ, के अरे 35,000 एमजी, 3500 पनि होइन, 35,000 एमजी चाहिन्छ है, 35,000 एमजी चाहिन्छ 350को लागि। यसले यो चाहिँ अब कति एमएलमा दिन पर्छ भन्दाखेरि यसले कति एमएल लाग्छ होला भन त, यो 300 के अरे 35,000 एमजी फुलफिल गर्नको लागि सल्फाडिमाइडिन कति एमएल चाहिन्छ? भन त? प्रेग्नेन्सी सेफ त होइन, भ्याकुते नै लगायो भने त चलाउनु पर्छ, अब के गर्ने है, भ्याकुते नै लगायो भने चाहिँ चलाउनु पर्छ। कहिलेकाहीँ यस्ता कन्डिसन हुन्छन्, अन्य कुरा बिर्सिन पर्ने हुन्छन् कि। हो, 105 एमएल चाहिन्छ। ल भन त, हेर त, एउटा भाइलै 100 एमएलको आउँछ, महँगो पनि छ है। त्यो भएको हुनाले यो यस्तोमा चाहिँ अन्डरडोज हुने हो क्या। यो डिभाइडेड बाई 333 गर्दाखेरि 105 एमएल आउँछ। ल हेर त। अनि हाम्रो फिल्डमा अलिकति अन्डरडोज भएको मेडिसिन चाहिँ यो हो है, मैले यसो देखिरहेको हुन्छु 105 एमएल। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटा मसँग इक्जाम्पल, जस्तो मेलोक्सिक्याम प्लेन दिन पऱ्यो भने एउटा गाईलाई चाहिँ झन्डै 40-45 एमएल दिनुपर्छ। अनि किसान चाहिँ कस्तोमा बानी परिसकेछन् भन्दाखेरि तिनवटा सुई, एउटा चाहिँ एउटा एन्टी एलर्जिक, अनि त्यहाँ एउटा चाहिँ के भन्दाखेरि एउटा ज्वरो सोरोको, अर्को चाहिँ एउटा एन्टिबायोटिक एटेकाटेको चलाएर 3-4वटा सुई। अनि म एक ठाउँमा जाँदाखेरि त्यो एउटा गाई चाहिँ निकै ठुलो, झन्डै 45-50 ml जति मेलोक्सिक्याम दिनु पर्यो। त्यो मेलोक्सिक्याम दिँदाखेरि 20 ml को सिरिन्जमा मसँग 50को थिएन, अनि 20को दिँदा पनि अब 20 दुना 40, अनि फेरि अर्कोचोटि गर्दा तिनचोटि चाहिँ मेलोक्सिक्याम मात्रै लाउनु पर्यो है। अनि अन्य अरू भइहाल्यो होइन। अनि त्योमा के अरे त्यो प्रेग्नेन्ट पनि थियो, त्यो अन्तिम अन्तिम अवस्थाको प्रेग्नेन्सीमा थियो कि। अनि त्यो मान्छे डर आएछ, कि टुई सुई लगाएको छ, भ्याउने गाई छ, मेलोक्सिक्याम नचलाइ नहुने कन्डिसन थियो होइन। त्यो मान्छे डराएछ, डराए, ओहो सुई यत्रो सुई लाख, भोरि भोरि ताने फेरि होइन। अनि त्यो मान्छे डरायो। त्यस्तो त्यस्तो इक्जाम्पलहरू कैयौँ कुराहरू हुन्छन् कि। अनि त्यो बेलामा हामीसँग एकदम भेराइटी भेराइटीका सिरिन्ज चाहिने। त्यो फेरि त्यो 50 ml को सिरिन्जमा एकैचोटि तानेका त्यो मान्छे डराउँथेन, त्यो मान्छे डराउँथेन, एक सिरिन्जै हुन्थ्यो क्या। त्यसलाई 3 पुर्याउँदाखेरि त्यो मान्छे झस्यो होइन। त्यस्ता त्यस्ता कुराहरू हुन्छन् हामीकोमा है। सल्फा कसरी भन्दाखेरि यसलाई चाहिँ यसको 333ले भाग गर्ने हो कि, 333 हुन्छ नि त 1 ml मा, यो गर्दाखेरि 105 आउँछ कि, 105 पोइन्ट समथिङ आउँछ नि त, 105 ml, 105 ml चाहिँ यसरी आउँछ, 105 ml चाहिँ यसरी आउँछ। छैन भने अल्टरनेटमा टेट्रासाइक्लिन चलाउनु, अल्टरनेटमा टेट्रासाइक्लिन चलाउँदा एकदम फास्ट नचलाउनु है। टेट्रासाइक्लिन आइभी चलाउन सकिन्छ, सर्ट एक्टिङलाई मात्रै ऊ चलाउनु। टेट्रासाइक्लिन एकदम फास्ट तिमीले 30 ml जति 40 ml जति टेट्रासाइक्लिन, किनभने सर्ट एक्टिङ त धेरै चाहिन्छ नि त, जम्मा 50 mg को हुन्छ होइन, त्यो 100 mg को पनि हुन्छ, तर हाम्रो मार्केटमा अहिले जसो प्रायः जसो चाहिँ 50 mg को मात्रै आउँछ 1 ml। अनि यसले त यो धेरै फास्ट नचलाउनु, बिस्तारै चलाउनु, आइभी चलाउँदाखेरि बिस्तारै स्लोली चलाउनु। कुकुरमा पनि निकै प्रयोग हुन्छ यो टेट्रासाइक्लिन 5%को यी क्यानिसहरूको केसहरूमा नि। कुकुरमा चाहिँ चलाउँदाखेरि यो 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 लङ एक्टिङ चाहिँ नचलाउनु है प्रायः कहिले नि, यसले गाह्रो बनाउँछ। यिनीहरूमा आइभी चलाउँदाखेरि हामीले यो 5%को मात्रै 50 mg वाला फेरि यो चाहिँ चलाउनु र स्लोली चलाउनु, आइभी चलाउन मिल्छ। एन्टी एलर्जिक त दिन सकिहालियो है, एन्टी एलर्जिक होइन। अब एलिजिटहरू यो त 1 ml मा 10 mg को मात्रै आउँछ यो। अरू एनाल्जेसिकहरू ज्वरो घटाउने खालका होइन, यो चाहिँ एनाल्जेसिक, एन्टी इन्फ्लामेटरी, एन्टिपाइरेटिक, पारासिटामोलहरू, टोल्फेनिमिक एसिडहरू, यस्ता कैयौँ औषधिहरू आउँछन् यस्तो होइन, यिनीहरू चाहिँ हामीले चलाउने। यही टोल्फेनिमिक एसिड पनि अथवा टोल्फेन भनेर चाहिँ यही पनि नेपालमा रजिस्टर छैन होइन। हाम्रोमा त गतिलो औषधि रजिस्टरै छैन वास्तवमा भन्ने हो है। अब अवैध औषधि चलाउनु हुँदैन भन्ने छ क्या, प्रेग्नेन्सी सेफ होइन कि, प्रेग्नेन्सी सेफ होइन यो पनि, हड्डीमा गएर इफेक्ट गर्छ यो टेट्रासाइक्लिनले बच्चाको प्रेग्नेन्सीमा हो। तर यस्तो भ्यागुते लाएर मर्नुभन्दा त चलाउनु परेन, अर्को अल्टरनेटिभ छैन। इन्जेक्सन चलाउनु नै आउँदैन, पछि आउँछ इन्जेक्सन चलाउन है, आइएम इन्जेक्सन चलाउन नै आउँछ, पछि आउँछ, काम गर्दै गएपछि आउँछ, जागिर खासी नजानेर सुखै हुँदैन, आउँछ। अब फ्लुइड थेरापीहरू, नर्मल स्लाइनहरू, यस्तो बेलामा फेरि डेक्स्ट्रोज नचलाउनु ठाडै जान्छ। पल्स रेट स्लाइन त हो, स्लाइन त जुन दिए नि हुन्छ भन्ने हुँदो रहेछ कति। यो बेलामा तिमीले डी थप्यो भने खुस्कियो। डेक्स्ट्रोज चाहिँ भुलेर नि नचलाउनु है यस्तो कन्डिसनमा। डेक्स्ट्रोज चलाउन थाल्यो भने त जान्छ है। डेक्स्ट्रोज चलाउन थाल्यो भने चाहिँ डेक्स्ट्रोजले त्यसै आफैमा पल्स रेट हाई गर्छ, त्यसै त पल्स रेट हाई भए हुन्छ, मुटु भ्याक्कै हानिहाल्छ, त्यस्तोमा खुस्किहाल्छ होइन, खुस्किहाल्छ। नर्मल स्लाइनहरू चलाउन सक्छौँ होइन, आरएल पनि चलाउन सक्छौँ। है। डेक्स्ट्रोज डिएनएसहरू नचलाउनु त्यस्तो बेला।
कतिले भनिरहेको छ स्लाइन चलाउँदा चलाउँदै खुस्कियो भनेर, अनि के भएको थियो, सास कसरी फेरिएको थियो भने भ्याक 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 कोहै हाने जस्तो घ्यार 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 गरेको थियो सर। अनि के चलाएको भने डिएनएस चलाएको। ए भइहाल्यो नि त्यसो भने त। पल्स रेटहरू नर्मल भएको बेलामा, पशु कमजोर भएको बेलामा चलाइदिए हुन्छ। पशु कमजोर विक भएको बेलामा चाहिँ यहाँनिर डेक्स्ट्रोज किन चाहियो भने 24 घन्टा के अरे 12 घन्टा बिरामी हुँदाखेरि पशु विक हुने भन्ने हुन्छ, त्यस्तो हुँदैन। त्यसको त मुटु र फोक्सोको चाल मिलाउने मात्रै हो हामीले है। त्यो बेलामा पुरै विक भएर मर्नै लाग्यो भन्ने हुँदैन कि होइन। यस्तो कुराहरू ख्याल गर्नुपर्छ। कहिले यस्तो बेलामा अनि आफैले चलाएको कारणले खुस्कियो भने त अनि कति पछुतो हुन्छ भन त, जिन्दगीभरि पछुतो हुन्छ। तिमीले आफैले कुनै एउटा मेडिसिन चलाएको कारणले भोलि मैले नै चलाएको कारणले मरेछ यार भन्ने भयो भने के हुन्छ भन त? के हुन्छ होला? मैले नै चलाएको कारणले आज एउटा पशु खुस्कियो, यदि यो नचलाएको भए चाहिँ खुस्किन्थेन भन्ने। त्यो भएर यस्तो सकभर गल्ती गर्ने होइन। प्रिभेन्सनमा त अब सङ्क्रामक सर यो यसको बारेमा मैले धेरै भनिरहनै पर्दैन। पशुलाई एकैचोटि लामो लामो दूरी नहिँडाउने, आराम गर्न दिने, ढुवानी मापदण्डलाई परिपालन गर्ने होइन। हाम्रो ढुवानी मापदण्ड छ त, अनि त्यहाँबाट स्ट्रेसमा नहिँडाउने भनेर 8 घन्टाभन्दा बढी दैनिक चाहिँ नहिँडाउने भनेको छ त होइन। ढुवानी मापदण्ड लागू गर्न पर्यो, स्ट्रेसमा गर्नु भएन, सङ्क्रामक रोगी पशुको लसपस गर्नु भएन, र मरेको पशुलाई सुरक्षित तरिकाले 3 फिट पुरिने गरी गाड्न पर्यो, जलाउन पर्यो। जलाउन त प्रायः हाम्रोमा जलाइँदैन, गाड्नु पर्यो। यस्तै हो प्रिभेन्सनमा होइन। यहाँ मैले सर्टकटमा चाहिँ यो भ्याक्सिनेसन चाहिँ त्यहाँ 3 ml चाहिँ बङ्गुरहरू सिप गोटहरूमा चाहिँ 5 के अरे उसमा क्याटलमा चाहिँ 5 ml SC लेखे पनि अब हामीले यो लेख्दाखेरि त यो किनभने यो त सङ्क्रामक सरुवा हो नि त, सरुवा भनेपछि त लसपस गर्नु भएन। अघि हामीले स्ट्रेसको कारणले देखिन्छ भन्ने थियो नि त। है। होइन, स्ट्रेस कम गराउनु पर्यो, लामो समय भोकै राख्नु भएन, लामो समय ऊ के भन्दा स्ट्रेसमा हिँडाउनु भएन। अनि खाना के अरे उसको जस्तो कि हामीले भन्छौँ नि त, एउटा गाईको लागि चाहिँ 3 मिटर स्क्वायर, अर्को भैँसीको लागि 4 मिटर स्क्वायर चाहिन्छ भने जस्तो चाहिँ है। त्यसरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो उसको फ्लोर स्पेस आवश्यकता अनुसारको चाहिँ वासस्थान पनि मिलाउनु पर्यो है। आवश्यकता अनुसारको वासस्थान मिलाइएन भने पनि के हुन्छ भन्दाखेरि स्ट्रेसको कारणले चाहिँ के हुन्छ, मर्ने गर्छ है। यो कुराहरूलाई पनि हामीले ख्याल गर्नु पर्यो। अर्को चाहिँ अब भनिहाल्यो नि, मरिहाल्यो भने गाड्ने नै हो हाम्रोमा त। अब हाम्रो नियम चाहिँ गाड्ने र जलाउने हो। जनरली जलाउँदाखेरि अलिकति वातावरण प्रदूषण हुन्छ कि, वातावरण प्रदूषण हुने हुनाले चाहिँ यसलाई चाहिँ हामीले जलाउने गर्नुपर्छ होइन, जलाउने गर्नुपर्छ, के अरे सरी गाड्नुपर्छ, जलाउने भन्ने आएछ, गाड्नुपर्छ। 3 फिट पुरिने है, 3 फिट पुरिने गरी, 3 फिटको खाल्टो होइन नि यो भनेर हाम्रो पशु स्वास्थ्य तथा पशु सेवा ऐनले भनेको छ। यो भ्याकुतेको भ्याक्सिनहरू हामीले भन्छ। क्वारेन्टाइन, एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि यो क्वारेन्टाइन अवधि तोकेको त छैन, तर रोगीलाई ओसार पसार गर्नु भएन, पैठारी गर्न रोक लगाउने भनेर पढ्छौँ नि हामीले पशु स्वास्थ्य तथा पशु सेवा ऐनको दफा 11 मा। पैठारी गर्न रोक लगाउने, सङ्क्रामक रोगको सूचना पाएमा, लसपस भएमा, मरेको पशु पाइएमा, क्वारेन्टाइन ऊ नभएमा है, यस्तो भनेर पढ्छौँ नि होइन। हो, त्यो चाहिँ क्वारेन्टाइन अवधि के अरे क्वारेन्टाइनमा जाँच गरेर जानु पर्यो। समयमा निदान गरियो भने उपचार गर्न सजिलो हुन्छ। निदान फेरि ल्याबोरेटरीले मात्रै हुने होइन, समयमा उपचार गर्यो भने पनि रोग फैलिन पाउँदैन होइन। कहाँबाट कसरी फैलियो भनेर पत्ता लगाइयो भने पनि फैलिन पाउँदैन। रोगी पशुलाई अलगै राखियो भने पनि अरूलाई सर्नु पाइँदैन मरेको पशुलाई।